नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज आइतबारको बजार 45 अङ्कले घटेको छ भने 7 अर्ब 46 करोड बेसीको सेयर खरिद बिक्री भएको छ। समग्र बजारको अवस्था कस्तो छ, अब लागौं मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 45.93 अङ्कले घटेर 2689 अङ्कमा झरेको छ। आजको बजारमा 7 अर्ब 46 करोड रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुनेमा आज NRN Infrastructure and Development Company परेको छ। यस कम्पनीको आज 32 करोड 64 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने दोस्रोमा नेपाल फाइनेन्सको 15 करोड 68 लाख रुपैयाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा खानी खोला हाइड्रो पावर कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज 9.98 प्रतिशतले सेयर मूल्य बढेर बन्द भएको छ भने डोल्टी पावर कम्पनीको सेयर मूल्य 8.77 प्रतिशतले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा तीनवटा कम्पनीको सेयर नकारात्मक सर्किट लेभलमा सेयर मूल्य घटेर बन्द भएको छ। जसमध्येमा आज मानुषी लघुवित्त वित्तीय संस्था, Life Insurance Company Nepal, Joshi Development कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको हो भने सामुदायिक लोकवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.97 प्रतिशतले घटेर बन्द भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सर्वाधिक घट्ने मध्येमा आज जीवन बीमा उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 3.07 प्रतिशतले घटेर बन्द भएको हो भने दोस्रोमा व्यापार उपसमूह परेको छ। व्यापार उपसमूहको परिसूचक 2.13 प्रतिशतले घटेर बन्द भएको छ। लगानी, माइक्रोफाइनान्स, फाइनान्स, हाइड्रो पावर, विकास ब्याङ्क, होटल तथा टुरिज्म र ब्याङ्किङ उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 60 अर्ब 24 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
आइतबारको बजार निरन्तर रूपमा घट्दो गतिमा रह्यो। दिनभरिको कारोबार अवधिलाई हेर्दै गर्दा आज 2700 भन्दा तल्लो बिन्दुमा झरेर बन्द भएको छ भने बजारमा के कस्ता कुराले चाहिँ प्रेसर पारो भन्ने विषयमा चाहिँ लगानीकर्ताहरूको चासोको विषय बनेको छ। बजारमा देखिएका हल्ला र जुन किसिमसित प्रमाणित हुन नसकेका विषयवस्तुलाई आधार बनाएर केही लगानीकर्ताहरू बजारमा केही प्रभाव पार्न खोजिएकै कारणले गर्दाखेरि बजार आज दबावमा परेको हुन सक्ने लगानीकर्ताहरूको बुझाइ रहेको छ भने अर्कोतिर जुन किसिमसित निरन्तर रूपमा बढ्दै गरेका कम्पनी र समूहहरू थिए ती समूहहरूमा लगानीकर्ताहरूले नाफा सुरक्षित गर्नतर्फ लाग्दा त्यो यो बिन्दुमा आउँदाखेरि लगानीकर्ताहरू बजारमा अलिकति प्रेसर परेको हो कि भन्ने बुझाइ पनि लगानीकर्ताहरूको रहेको देखिन्छ भने अर्कोतर्फ बजारमा देखिएको जुन किसिमसितको सपोर्ट एन्ड रेसिस्टेन्टको हावा छ त्यो हावाले पनि बजारलाई प्रभावित पारेको हुन सक्ने अनुमान गरिएको छ। प्राविधिक रूपमा गरिँदै गरेको जुन किसिमसित 2780 को बिन्दुलाई एउटा स्ट्रङ रेसिस्टेन्टको रूपमा लिएको छ भने त्यो रेसिस्टेन्ट पार गर्न नसकिकन बजार पुनः फर्कँदाखेरिको अवस्थामा लगानीकर्ताहरूले केही समय साइड वेजलाई नै बजारले केही समय समाउने हो कि या बजारले पुनः अर्को सपोर्ट खोज्दै झर्दै गरेको हो कि भन्ने लगानीकर्ताहरूमा पर्न थाल्दाखेरि आजको बजार दबावमा परेको हुन सक्ने अनुमान गर्न थालिएको छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी गत हप्ता हामीले सोधिएको सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा आज हामीले सार्वजनिक गर्दैछौँ भने आज साताको पहिलो कारोबार दिन पुनः यस हप्ताको लागि सेयर गफ क्विजका लागि पनि नयाँ प्रश्न हामीले तपाईहरूलाई सोध्दैछौँ। आज हाम्रो यस कार्यक्रमका अतिथिको हातबाट गत हप्ताको सेयर गफ क्विजका लागि सोधिएको प्रश्नको अन्तिम नतिजा सार्वजनिक गर्दैछौँ। बजारको समग्र अवस्था र के कारणले चाहिँ बजार पछाडि छ र के को ओझेलमा बजार पर्दाखेरि बजारको विकास हुन सकेको छैन भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। यहाँलाई पनि।
सर, यो तपाईँको स्टक मार्केटमा लामो अवधि एउटा हेर्नुभएको छ, बजारको कारोबारलाई चाहिँ तपाईँ आबद्धता दिनुभएको छ, यसलाई कसरी हेर्नुभएको छ, कस्तो छ अहिलेसम्मको तपाईँको त विगतका सेयर कारोबारको शैली र आजसम्म आइपुग्दाखेरिको अवस्था, बजारको विकास भएको छ या छैन या के भइराखेको छ कारोबारमा?
अब यस्तो विकास भएको छैन भनेर त भन्न मिल्दैन, विकास भएकै हो होइन।
हजुर
तर कस्तो भन्दाखेरि जुन किसिमले हुनुपर्ने हो त्यो भएन कि भन्ने देखिन्छ। अब सुरु सुरुमा के हुन्थ्यो, अब सबैको पहुँच थिएन बजारसम्म होइन।
हजुर
अब पहिला जसले जानेको थियो उसले मनग्गै कमाउन पनि कमायो होइन, व्यक्तिहरूले इन्ट्रेस्टेड हुन्थेन।
हजुर
अनि चाहिँ ल सेयर बजार भनेको त लगानी गर्नुभयो सट्टेबाजी जस्तो भनेर अब चाहिँ हाम्रो राजनीतिज्ञहरूको बुझाइ पनि त्यस्तै, आम व्यक्तिको पनि त्यस्तै, कसैको त्यति चासो हुन्थेन।
हजुर
अनि धेरैजसो मान्छेहरूले के गर्थे भन्दाखेरि बुझेकाले लगाउँथे र उनीहरूले मनग्गै कमाए होइन।
हजुर
पछि गएर बिस्तारो हुँदै अब चाहिँ पहिला अब फिजिकल थियो सेयर सर्टिफिकेटहरू, तपाईँले अब 1500 किता सेयर किन्नुभयो भने त अन्त 200 सर्टिफिकेटमा साइन गर्न जानु पर्थ्यो, ब्रोकरकोमा जानु पर्थ्यो।
हजुर हजुर
तपाईँले अर्डर, हामीले अर्डर दियो भने के हुन्थ्यो भने उनीहरूले अब बाई अर्डर दियो भने अब सस्तो अरूले लैजान्थ्यो अनि महँगोमा पर्ने सम्भावना हुन्थ्यो। अनि फेरि सेल अर्डर दियो भने पनि सबभन्दा पछि प्रायोरिटी हुन्थ्यो। अब अहिले आएर के भयो त, अब बजार डिमेटेरियलाइज भयो होइन, अनलाइन कारोबार भयो। अब एकदम अब यसरी हेर्ने हो भने त अहिलेको दिनमा बजार जतिको यो कम्पिटेटिभ मार्केट भन्ने छ नि, यो फुल्ली कम्पिटेटिभ मार्केटको नजिक छ भने सेयर बजार मात्रै छ। किनभने यहाँ प्रशस्त बायर छन् अनि प्रशस्त सेलर छन् र सेलरले आफ्नो मूल्यमा के त बेच्न पाउँछ र बायरले पनि के त आफ्नो मूल्यमै किन्न पाउँछ होइन।
सेलर छ। हजुर हजुर
अब अहिले चाहिँ तपाईँले एक क्लिक गरिदिनु भयो भने तपाईँले केही साइन गर्नु पर्दैन होइन, EDIS गरिदिए भयो होइन, तपाईँले केही गर्नु पर्दैन, तपाईँको ब्याङ्कमा पैसा आउँछ, तपाईँको ब्याङ्कबाट काटिन्छ। यो हिसाबले अनि फेरि मार्केटको साइज पनि ठुलो हुँदै गयो र अब नयाँ जेनेरेसनहरू पनि ल यो भनेको त पेसिभ इन्कमको लागि त सेयर बजारमा जानुपर्ने रहेछ भनेर चाहिँ गरिरहेका छन्।
हजुर हजुर
त्यो हिसाबले विकास चाहिँ भयो, प्राविधिकको हिसाबले अरू सबै कुराले भयो, मान्छेमा जानकारी पनि बढ्दै गयो। तर अहिले आएर जो पछिल्लो समयमा के भइरहेको छ, जुन दिशातिर विकास हुनुपर्ने हो, जुन किसिमको हुनुपर्ने त्यो चाहिँ नभए, गुणात्मक विकास नभएको हो कि भन्ने मलाई महसुस हुन्छ।
हजुर हजुर। अब तपाईँले भन्नुभएको छ अब जुन किसिमसित अब विगतलाई हेर्दा र आज हेर्दाखेरि अभियसली विकास भयो।
हजुर,
यद्यपि अब तपाईँले भन्नुभएको छ गुणात्मक रूपमा चाहिँ विकास हुनको लागि चाहिँ के के हुन आवश्यक छ, के जरुरी छ बजारका लागि अहिलेको बजारमा?
अब गुणात्मक विकास हुनको लागि कस्तो हुनुपर्ने भन्दाखेरि बजारमा अब लगानीकर्ताहरूले लगानी गर्दाखेरि होइन, जस्तो जथाभावी नगरेर होइन, अब चाहिँ राम्रो स्टक छानेर राम्रोमा गर्ने होइन। अब नराम्रो स्टकहरूलाई के त बजारबाट के त कम कारोबार भयो भने उनीहरू आफै के हुँदै गर्थ्यो त, निरुत्साहित हुँदै जान्थ्यो होइन।
हजुर
अब चाहिँ लगानीकर्ताहरू पनि कस्तो किसिमले भने आज लगाएर भोलि कमाउँछु भन्ने किसिमको नभएर होइन, यो भनेको त हाम्रो पेसिभ इन्कमको बाटो हो।
हजुर
हामी चाहिँ जहाँ बसे पनि अब के त्यसको लागि त के आवश्यकता हुनु पर्यो, कम्पनी राम्रो हुनु पर्यो होइन, हामीले एनालाइसिस गर्नु पर्यो फन्डामेन्टल होइन।
हजुर
मैले अहिले जो पैसा लगाउँदैछु त्यो बजारमा अब त्यो बजारमा लगानी गरिसकेपछि मलाई के त कमसेकम पनि होइन ब्याङ्कले दिने इन्ट्रेस्ट रेटभन्दा होइन धेरै मिल्नु पर्यो होइन। त्यसको लागि के हुनु पर्यो भने लगानीकर्ताहरू पनि ल हावाको भरमा नलाएर होइन, आफू चाहिँ ज्ञानी बनेर त्यसबारेमा बुझेर लगानी गर्नु थियो। र बजारमा पनि नीति नियम बनाउँदाखेरि पनि कस्तो किसिमको हुनुपर्थ्यो भने लगानीकर्ताहरू सचेत होऊन् हैन, नियामक निकायहरूले लगानीकर्तालाई सचेत गर्ने कार्यक्रम सञ्चालन गर्ने हैन। अहिले जे जति कमजोरी छन् प्रोडक्ट त्यो कमजोरीलाई के त निराकरण गर्ने र प्रोडक्टहरू धेरै ल्याउने हैन। अब त्यो अहिले चाहिँ प्रोडक्टहरू पनि के त हाम्रो के छ, अब ब्रोकरले केवल के त अब सेयर पर्चेज गर्ने, सेल्स गर्ने अनि त्यसमा कमिसन लिने मात्रै भएको छ हैन।
हजुर,
उनीहरूले सुझाव अब उनीहरूसँग सल्लाह पनि लिन पाउँदैन हैन, एडभाइजरी कन्सल्टेन्टको रूपमा काम गर्नु पनि पाइरहेको छैन हैन।
हजुर,
अब नियामक निकायहरूमा पनि के हुन्छ भने आज एउटा कुरा हुन्छ, अब भोलि त्यसलाई के त त्यो भोलि के त अब उल्टिन्छ, व्यक्ति व्यक्ति आउँदाखेरि बदलिन्छ। त्यो चाहिँ दीर्घकालीन रूपमा त्यो नीतिले काम गर्न सकेको छैन हैन। यी सबै चिजहरू सुधार हुनु पर्यो हैन, नीति नियमदेखि लिएर।
हजुर,
अहिले चाहिँ अझै पनि हामीले बजारमा अब सर्ट सेलको कुराहरू छन् हैन, त्यो सर्ट सेलको कुरा भएको छैन हैन।
हजुर,
अब यी सबै चिजहरू अझै पनि के छन् त व्यवस्थित हुनुपर्ने देखिन्छ।
हजुर।
प्रोडक्ट बढाउनु पर्यो, अब बजार विकास हुन त्यो भएन,
जुन किसिमसित बजारको विकास हुनुपर्ने थियो, बजारलाई जति अवसरको रूपमा लिन सकिन्थ्यो ती कुराहरू चाहिँ हुन सकेको थिएन।
त्यो भएन हैन। अझै पनि के भने आजको दिनमा हजुरले सेयर बजारमा लगानी गर्न नयाँ लगानीकर्ता आउँछ, कतिखेर आउँछ भन्दाखेरि जब बजारमा खुब हल्ला चर्चा हो, छिमेकीले कमायो, फलानाले त कमायो, त्यो भनेर मात्रै आउँछ कि होइन।
हजुर, फलाना। हजुर,
उसले चाहिँ के त उसले दीर्घकालीन होइन। अब आज पनि हाम्रो बजारमा कतिपय ठाउँमा सेयर बजार पनि ए सेयर बजारमा कारोबार गर्छु भन्ने हो भने मान्छे नाक बिच्काउँछ कि होइन होइन यो होइन त्यो चाहिँ ओहो यो त त्यत्तिकै कमाइने हो कि होइन, मेहनतै नगरिकन कमाउने ठाउँ रहेछ कि भन्ने किसिमको भयो कि।
हजुर हो, कमाउँछ, दुःख नगर। हजुर,
अब यस्तो हुनु पर्थ्यो नि त, यसमा पनि स्टडी चाहिन्छ, यसको लागि पनि तपाईँले के त विचार पुर्याउनु पर्छ होइन, यसमा पनि रणनीति बनाउनु पर्ने हुन्छ, त्यत्तिकै सजिलै आउने होइन होइन भनेर बुझ्ने हो नि। अब कुनै कम्पनीले मान्नुहोस् तपाईँले एनटिसीको सेयर किन्नुहुन्छ भने चाहे 10 कित्ता होस्, तर क्यापिटलको प्रोपोर्सनेटली तपाईँ त्यो 10 कित्ताको मालिक त हो नि, तपाईँ एनटिसीको पनि त मालिक हो होइन।
हजुर, मालिक हो नि त।
भनेपछि तपाईँले के त त्यो कम्पनीभित्र पारदर्शिता कतिको छ होइन, त्यहाँ काम गर्ने मान्छेको क्षमता कस्तो छ होइन, या मैले भोलि जुन कम्पनीमा लगानी गर्दैछु त्यसमा के त त्यहाँ कस्तो व्यक्तिले म्यानेज गरेको छ होइन, प्रमोटर कस्तो छ, त्यसको पारदर्शिता के छ भनेर हेर्नुपर्ने हो। अब त्यो नभइकन हामीले के गरेका छौँ त अब हावा हावा तालमा जस्तो भएको छ।
हजुर,
अब त्यो के हो त भन्दाखेरि विकास यो राम्रो व्यवस्थित विकास नभएकै कारणले त्यस्तो भएको, किन सर्टेन टाठाबाठाले मात्रै कमाइरहेको छ।
हजुर, हजुर। यहाँनिर अलिकति नबुझिएको कुरा, स्टक मार्केटलाई चाहिँ अर्थतन्त्रको एउटा ऐनाको रूपमा हेरिन्छ होइन। अब जुन अर्थतन्त्रलाई चाहिँ देखाउँछ, प्रतिबिम्ब गर्छ भन्ने जस्ता कुराहरू गर्दै गर्दा तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ कहाँनिर मेल खाँदैन भने लगानीकर्ताहरूले अब लगानी बजारमा लगानी गर्यो भन्ने बित्तिकै मान्छेहरूको नजरमा चाहिँ ओहो भनेर नाक खुम्च्याउनु पर्ने स्थिति आउँछ। अब यता ऐनाको रूपमा लिइएको छ, यता नाक खुम्च्याइरहेको अवस्था छ, कहाँनिर चुक्यो? जुन अर्थतन्त्रलाई नै एउटा नेतृत्व गर्ने एउटा सेक्टर चाहिँ यसरी आम लगानीकर्ताहरू, आम सर्वसाधारणहरूले नाक खुम्च्याउनु पर्ने अवस्था चाहिँ किन हुन्छ होला?
अनि यस्तो भयो। अब हामीले त्यसमा जाँदाखेरि हेर्नु, सबै नीतिहरूको मूल नीति राजनीति हो होइन।
राजनीति।
मैले अब त्यसरी जाँदा फेरि सबैलाई दोष लगाउन खोजेको होइन।
हजुर, हजुर,
हाम्रो अहिले जो नेतृत्व छ वर्तमान, राजनीतिले सबै कुरा गर्ने हुँदाखेरि अहिले अर्थतन्त्रमा के छैन हेर्नुहोस्। अब खर्बौँ रुपियाँ होइन तपाईँको वैदेशिक मुद्राको हाम्रो हामीसँग सञ्चित छ होइन। अब अहिले चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेट एकदम कम छ, तर चाहिँ फेरि पनि अहिले अत्तालिरहेका छन्। हेर्नुहोस्, सबै व्यवसाय कुनै पनि व्यवसायीले बजारमा यति इन्ट्रेस्ट रेट कम हुँदाखेरि पनि व्यवसायमा के गरेको छैन त, कसैले लोन लिएको छैन।
हजुर, ओहो, हजुर, पैसा छ।
ब्याङ्कहरूले भन्छ हामीसँग पैसा छ, पैसा छ, राष्ट्र ब्याङ्कले होइन हरेक हप्ता कहिले 50 अर्ब कहिले 80 अर्ब खिचिरहेको छ।
हजुर, हजुर, हजुर,
यसको अर्थ के हो त भन्दाखेरि म बिजनेस गर्छु भनेर आउने मान्छे भएन। यसको रिफ्लेक्सन अर्थतन्त्रको ऐना भन्ने हो भने अब सेयर बजारमा मात्रै नभएर सामान्य किसिमको व्यापार व्यवसाय म्यानुफ्याक्चरिङमा छैन होइन, ट्रेडिङमा छैन। तपाईँको चाहिँ अब ट्रेडिङमा भए पनि अब विदेशबाट सामान लिएर बेच्ने हो नि होइन, हाम्रो चाहिँ अब कन्सेप्ट त्यसमा पनि छैन।
हजुर,
अब त्यसबाट फाइदा भए त मान्छेले लोन लिएर गर्थ्यो होला होइन। अब सर्भिस सेक्टरको पनि अहिले इन्कम जेनेरेट कम भइरहेको छ भन्छन्। त्यो किन भयो भन्दाखेरि हेर्नुहोस्, अब हाम्रो चाहिँ बाहिर हेर्दाखेरि त ओहो एक्सटर्नल चिज हेर्दाखेरि त एकदम राम्रो छ होइन, यो बेला त हाम्रो चाहिँ इकोनोमिक ग्रोथ हुनुपर्ने हो।
ग्रोथ हुनुपर्ने।
तर चाहिँ हाम्रोमा के भएको छैन भने हाम्रो चाहिँ राजनीतिज्ञहरूको पहिलो मैले देख्दाखेरि होइन, म कहाँसम्म जान्छु भने पछाडि हेर्दा हाम्रो अहिले नगरेको होइन, राजनीतिज्ञले राम्रै गरेको हो, तर उनीहरू जेल बसेर आयौँ भन्छन् नि, जेल बस्दाखेरि उहाँहरूलाई के मौका मिल्यो भने उहाँहरूले खुब पढ्नुभयो, साहित्य पढ्नुभयो, मार्क्सवाद पढ्नुभयो, लेनिनवाद पढ्नुभयो होइन, तर उहाँहरूले विकास निर्माण कसरी गर्ने भन्ने कुरा गर्न सक्नु भएन। त्यही भएर उहाँहरूले सिद्धान्त पढ्नु, किताबी ज्ञान भयो, तर चाहिँ व्यवहारिक ज्ञान के हो त भन्ने भएन।
सिद्धान्त पढ्नुभयो, भयो। हजुर
त्यस पछाडि हाम्रो जो पर्मानेन्ट गभर्मेन्टमा छन्, जसलाई चाहिँ अब होइन एउटा चाहिँ अब सधैँभरि रहेको, अब त्यो चाहिँ थियो त ट्रेन्ड कहाँबाट थियो?
हजुर
राजतन्त्रबाट, प्रजा पञ्चायतकालदेखि। उनीहरूले पनि के त भन्दाखेरि नयाँ आउनेले सिके के त भन्दाखेरि पहिला जस्तो सिकेकोले उनीहरूलाई बताए त्यही सिके।
सिके।
अनि बिस्तारै आएर के भयो त हाम्रोमा चाहिँ विकास निर्माणका काम भएनन्। अहिले चाहिँ वैदेशिक रोजगारको अब त्यसअनुसार नीति निर्माण भएनन्। जस्तो अहिले वैदेशिक मुद्राको यत्रो सञ्चित छ भनिन्छ होइन, अब जनरल्ली भन्छन् अब सामान्य किसिमले त 4 महिनाको लागि, 3 महिनाको लागि, कति कतिले 6 महिनाको लागि इम्पोर्ट गर्ने पैसा भए हामीलाई पुग्छ भन्छन् देशहरूले, त्यसो भन्छन्।
पुग्छ। हजुर
ठिकै छ, हाम्रो देशमा केही उत्पादन हुँदैन, ल्यान्डलक कन्ट्री हो, त्यसका हिसाबले हामीलाई चाहिँ 8 महिनाको चाहिएला अरे, फेरि पनि त 8-9 महिनाको त छ।
चाहिएला छ।
अब भनेपछि हाम्रो नीति निर्माताले यो त सोच्दै सोचेनन् कि अब त्यो चाहिँ जो वैदेशिक मुद्रा छ त्यो मुद्रालाई के त हामीले चाहिँ बन्ड परिचालित गरेर त्यो बन्डमा दिएर हुन्छ कि नेपाल सरकार।
परिचालित।
अहिले त झन् फिच रेटिङले रेटिङ पनि गरिसक्यो होइन, राम्रै रेटिङ आयो होइन।
हजुर हजुर हो।
यो एक्सपेक्टेसन मैले त्यति ज्ञान त होइन त्यसबारेमा, तर यो स्थितिको होला, भारतपछि दक्षिण एसियामा दोस्रो आउला भनेर सोच्ने ठाउँ नै थिएन पहिलो रेटिङमा होइन।
आउला। हजुर
अब जुन किसिमले अब त्यो आउँदाखेरि पनि हामीले यो त्यो भएको पैसा छ त्यसलाई सदुपयोग गरेर होइन, अब ब्याङ्कबाट तपाईँले 4%मा यो त इन्टरनल लोन पनि एकदम सस्तो मिलेको छ, त्यसलाई चाहिँ लिएर हामीले के त विकास निर्माणका काम गरौँ भन्नेतिर ध्यान भएन कि।
हजुर
हाम्रो सधैँ लडाइँ के भयो भन्दाखेरि कुन सत्तामा पुग्ने र सत्तामा कति पुग्ने, त्यो कति समय रहने होइन।
कुन सप्तम कति समय रहने? हजुर
अब आजकै कुरा गर्नुहुन्छ भने सरी टु से this कि यहाँबाट यो मञ्चबाट कि प्रधानमन्त्रीजी एउटा टावरको उद्घाटन गर्न झापा पुग्दै हुनुहुन्छ, उहाँको फोकस के हुनुपर्ने त होइन, देशको अर्थतन्त्र यो छ, उहाँ आफै अत्तालिनु भएको छ, जे गर्दा पनि हुन्न भन्नुभएको छ, गर्नु के भएको छ त होइन।
झापा जानुहुन्छ। हजुर
अब अहिले त्यो एउटा स्टारलिङ्कको कुरा आइराखेको छ होइन, हाम्रो चाहिँ एलन मस्कले कुरा गर्नुभयो अरे, उहाँले चाहिँ ल्याउने।
हजुर एलएनमा। हजुर
अब तपाईँले होइन पहिला त आउन दिनुहोस् न उहाँलाई होइन, विभिन्न नीति नियम बताएर यो छैन ऊ छैन, अनि त्यसलाई तपाईँले चाहनुहुन्छ, देश विकास गर्न चाहनुहुन्छ भने त नीति तपाईँ हामीले बनाएको नि, त्यसलाई छिटो परिमार्जित गर्नुहोस्, संशोधन गर्नुहोस् अनि उहाँलाई आउन दिनुहोस्।
हजुर
त्यो भएपछि के हुन्थ्यो भने होइन, तपाईँसँग या मसँग काम गर्ने मान्छेले मेरो मात्रै ज्ञान सिक्छ, तर स्टारलिङ्क आयो भने त दुई चारजना एक्सपर्ट पनि त यही होइन हाम्रै त्यहीँ होला नि होइन, त्यो सिकेला नि।
हजुर यही आउँछ।
त्यो नभएर के भयो त त्यसले गर्दा हाम्रो अब बिजनेस व्यवसाय चलेन, उद्योग धन्दाहरू पनि हामीले ठुला लगाउन सकेनौँ, गर्न सकेनौँ होइन। हामी चाहिँ ल्याउने, बिक्री गर्ने, खाने त्यसमा बानी पऱ्यो
यसरी बुझ्दाखेरि मैले बिचैमा तपाईँलाई रोकेँ, राजनीतिक छायामा चाहिँ स्टक मार्केट परेको देख्नुहुन्छ तपाईँ?
पऱ्यो। यो राजनीतिक छायामै परेको। अब अर्थमन्त्रीजी आउनुभयो, उहाँलाई चाहिँ के भनिन्थ्यो भन्दा विष्णु पौडेलजी आएपछि त खुब बढ्यो पनि बजार, नबढेको हो र, बढ्यो। तर चाहिँ उहाँले भन्नु मैले यो गर्छु गर्छु के, एउटा चाहिँ अहिले आएर हाम्रो चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्त हुनुभयो, चयन हुनुभयो होइन, टुङ्गो लाग्यो।
टुङ्गो लागेको छ। हजुर हजुर
नभए त्यसबाहेक उहाँले भाषण दिने र होइन भन्ने बाहेक अरू केही कुरा भयो त?
भएको छैन।
केही पनि भएको छैन, हुँदै भएको छैन।
भनेपछि अहिलेको लगानीकर्ताहरूले सरकारबाट चाहिँ बजारका लागि चाहिँ तात्विक निर्णायक किसिमसितको केही होस् भन्ने चाहन्छ।
तपाईँले भन्नुहुन्छ नि स्ट्रङली जे भन्नुहुन्छ त्यसलाई होइन फोकस गरेर मैले कमसेकम यो चिजलाई पार लगाउँछु होइन, अब यसलाई त निर्णय गरेर यसलाई त गराउँछु, एकपछि अर्को निर्णय गर्दै जानुहोस् न होइन, त्यसमा गहन छलफल नभएको होइन। अब सेयर बजारलाई बढाउन चाहनुहुन्छ भने सरकारलाई राजस्व नआउनु त होइन, आइराखेको छ, राम्रो राजस्व आएको छ, ठिक छ।
हजुर होइन आइरहेको छ। हजुर
तपाईँले चाहिँ त्यो राजस्व आएको रकमले तपाईँले अहिले अब सेयर बजार परिचालित नभएको, विकास निर्माणको काम नभएर निर्माण व्यवसायको पेमेन्ट भएको छैन भनिन्छ भने अब त्यो राजस्वलाई त्यहाँ प्रयोग गरेर होइन उनीहरूले पनि काम गर्दै जान दिनुहोस् न। अब एक ठाउँमा विकास भएर त्यहाँबाट पैसा कमाएर त मान्छेले अरू सेक्टरमा लगानी गर्ने हो या अरू सेक्टरमा खर्च गर्ने हो होइन।
हजुर,
अब मान्नुहोस् तपाईँले सेयर अब यहाँ के छ भने सेयर बजारमा कमाएर अब स्कुटर भएकाले गाडी किन्ला होइन, अब गाडी किन्नेले फेरि इम्पोर्ट गर्ला होइन, गाडी किन्नेले फेरि के त अब अरूकै म्यानुफ्याक्चरिङ काममा लगाउला होइन।
गाडी किन्ला, हजुर।
अब मै अब घर जग्गाको कारोबार भएन, स्टकबाट कमाए घर जग्गामा जाला
भने पछाडि स्टक मार्केट चल्यो भने मात्रै अन्य अर्थतन्त्रका जति पनि क्षेत्रहरू छन् ती क्षेत्रहरू चलायमान हुन्छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो होइन त?
होइन। मैले यस्तो भन्न चाहिनँ, स्टक मार्केट चल्यो भने मात्रै अरू चल्छन् भन्ने होइन कि कुनै न कुनै सेक्टरमा मुभमेन्ट त आउनु पर्यो नि। यहाँ चाहिँ सुरु कहाँबाट गर्ने त?
सुरु त हुनु पर्यो नि।
अब सुरु कहाँबाट हुन्छ?
अह,
तपाईँले कुनै पनि काम गर्नुहुन्छ भने 1000 पाइला हिँड्न छ भने तपाईँले भन्नुहुन्छ नि पहिलो कदम उठाउनु पर्यो।
पहिलो कदम।
अब तपाईँले हेर्नु पर्यो कि हाम्रो जस्तो कन्ट्रीमा सुरुवात कहाँबाट गर्ने त होइन। अब सुरुवात गर्नलाई सबभन्दा सजिलो अहिलेको दिनमा सेयर बजार होइन। कुनै दिन यो होला होइन, कुनै दिन घर जग्गा होला होइन। अब अहिले त सेयर बजार किन सजिलो भने सबैको हातमा छ, ब्याङ्कले पैसा जति पनि दिन तयार छ, तपाईँले त्यहाँबाट कमाउनु भने बल्ल घर जग्गामा जाला, गाडी किन्न जाला
अब अलिकति चल्न खोजे जस्तो हुन्छ, अन्य अर्थतन्त्रका अन्य सेक्टरहरू चलेको छैन, स्टक मार्केट मात्रै चल्यो भने चाहिँ एउटा अब बजारका लागि या अर्थतन्त्रका लागि चाहिँ ठुलो क्षति हुनसक्छ भन्ने किसिमसितको राजनीतिक विश्लेषण पनि गर्ने गरेको देखिन्छ।
हुन्छ
अब जुन किसिमले सडकदेखि संसदसम्म कुरा आयो 3000को बिन्दुसम्म पुग्दाखेरि स्टक मार्केट, अब त्यसरी बुझ्न सकिन्छ कि या के छ, कसरी बुझाइ, त्यहाँ बुझाइमा कसरी फरक पर्यो?
होइन। यस्तो सेयर बजार बढेपछि अनि चाहिँ के त हामी ध्वस्त हुन्छौँ भन्ने त मलाई लाग्दैन, किनभने सेयर बजारमा लगाएको पैसा सधैँ सेयर बजारमा त्यसबाट बाहिर नीति बनाउनेले नियम हजुर।
बजारका लागि नीति बनाउने नीति निर्माता नै त्यसरी सोच्न पुगेका छन् नि त सर।
अब तपाईँले जब मुभमेन्ट हुन थाल्छ तपाईँले एउटा न एउटा छुस्स केही चिज लगाइदिनुहुन्छ, अनि चाहिँ जो विकृति फैलिएका छन् होइन त्यस चिजमा तपाईँले के त उनै रोक्ने नीति नै बनाउनु भएको छैन।
हजुर,
तपाईँलाई त्यतिखेर मात्रै लाग्छ कि अब नीति निर्माताले नै लगानी गरेका छैन जस्तो देखिन्छ। उनीहरूले के गर्छ भन्दाखेरि बढायो भने ल, अनि तपाईँले ठिक छ नराम्रो त हुनै हुँदैन होइन।
हजुर,
भन्नुहोस् न तपाईँले अब झन्डु कम्पनीहरूमा लगानी गरेर डुब्यो भने त कसैलाई कसैलाई त त्यो भनेको त यस्तो हो, ट्रेडिङ गर्दाखेरि आजको दिनमा एउटा ग्रुप बनाएर होइन, क्लब हाउस बनाएर ट्रेडिङ गरिएको छ र त्यो कम्पनीको भेल्यु माथि गएको छ भने मान्नुहोस् कुनै कम्पनीलाई आज 100 रुपियाँमा कसैले थियो, त्यसको मूल्य 100 रुपियाँमा किन्यो, अनि त्यो कुनै खेलाडीले 600 रुपियाँ पुऱ्यायो, 100 200 300 गर्दा 600 पुऱ्याउन पनि त उसले कहीँ न कहीँ 550मा त किनेरै त त्यहाँ 600 पुऱ्यायो होला, अनि उसको एभरेजिङ गर्दा 300 भयो होइन, एभरेज कस्ट 300 आयो, अनि चाहिँ बजारमा आज उसको भेल्यु 500 छ, अब 400 छ भने उसले 100 रुपियाँ घाटा खाएर त बेच्दैन।
हजुर, किनेर नि, हजुर,
जुन दिन उसले सप्लाई दिन्छ नि त्यो त 200मा आउँछ होइन।
200मा आउँछ।
जो बिचरा 500 600मा किनेको छ ऊ त सानै लगानीकर्ता होला या ऊ त फस्यो नि होइन।
हजुर,
पहिला त हेर्नुहोस्, चाहे जति कुरा भने पनि हामी जति डिसिप्लिन हुन्छौँ भने पनि मान्छेको जात कस्तो लोभी त हुन्छ, हरेक प्राणी लोभी हुन्छ होइन त। तपाईँले अब गाईलाई घाँस राखिदिनु भने जहाँ सजिलो छ त्यहीँ गएर खान्छ नि। अब यहाँ पैसा कमाउनु सबै त्यो ओहो यहाँ आउने रहेछ, विद्यार्थी पनि लगानी गर्न गएको छ, 1 लाख होला, उसले के त ओहो आज गयो होइन, मैले लगानी गर्दिनँ, मैले 250को सेयर 600मा गयो भने मैले किन्दिनँ, मैले रिस्क लिँदैन। किन लिँदिनँ भने मलाई थाहा छ नि त त्यो 250को सेयर हो, त्यतिखेर त म डराएँ भने 300मा जाँदाखेरि पनि ठिक छ एक सीमासम्म लगाउँछु किन। तर भर्खर प्रवेश गरेकोले त 450 500 ल जान्छ भन्छ, 500 600मा किन्यो होला होइन। अब त्यो घट्यो भने उसलाई कति अप्ठ्यारो हुन्छ, उसले आत्महत्या पनि गर्न सक्ने हुन्छ। तर त्यही भएर के हुनु पर्यो त भन्दाखेरि नियामक निकायले काम गर्दाखेरि अब यो जे पनि छ लास्ट मिनटमा गएर भन्ने होइन कि पहिलेबाट एउटा अवेरनेस कार्यक्रम सञ्चालन गरेर हुन्छ कि होइन, त्यो गर्नु पर्यो।
अवेरनेस गराउनु,
र त्यस्तो भइरहेको छ भने ढोल पिटेर होइन कि त्यस्तो गर्ने व्यक्ति को हो भनेर पत्ता लगाएर त्यो माथि कारवाही गर्नु पर्यो।
को हो पहिचान गरेर,
किनभने तपाईँ हामीले आज भन्नुहोस् त एउटा सेयर छ होइन, मैले पर्टिकुलर नामको सेयर लिँदैन, अब डबल बढ्यो अरे, मान्नुहोस् 200 रुपियाँको सेयर 400मा पुग्यो, कति पर्सेन्ट बढ्यो
डबल 100% भयो।
होइन, 100% बढ्यो। अब होइन, अब तपाईँले 100% बढेर गयो नि होइन, अब त्यही सेयर घटेर 200 आयो भने कति कति पर्सेन्ट घट्यो, 400को सेयर होइन 50% घट्यो। अब त्यही सेयरलाई फेरि तपाईँले के त 400मा पुऱ्याउनलाई कति लाग्ने भयो त? फेरि 100% बढाउनु पऱ्यो नि त। 50% घट्दाखेरि 50% भयो, बढ्ने बेलामा के त 100% बढाउन सक्नु पऱ्यो, नभए तपाईँ के त ल्याएर बस्नु पऱ्यो।
100। हजुर। हजुर।
अब ती सबै चिज गर्ने अनि लास्ट मिनटमा यो भयो भने अब भाषण गर्ने मान्छेले पनि राजनीतिज्ञहरूले पनि के त अब जे मन लाग्यो त्यही होइन, अब त्यो के हो भनेर बुझिदिनुहोस् न होइन।
आहा। आहा। मर्म बजारको संवेदनशीलतालाई बुझेर चाहिँ त्यसको एक्सन लिनुपर्ने देखियो होइन त?
म हजुर, किनभने होइन ठाउँमा भएको व्यक्तिले बोलिदिँदाखेरि त के हुन्छ त, त्यो त बजारमा हलचल आउँछ नि होइन।
अब त्यसो अह। अह।
त्यही भएर यो हो कि व्यवस्थित नहुनाको, व्यवस्थित छैन होइन। त्यसप्रति सरकार नीति निर्माताहरू एकदम सचेत हुनु पर्यो होइन। त्यस पछाडि मात्रै अब अहिले सबभन्दा पहिलो स्टेप भनेको अहिले चाहिँ अर्थतन्त्रलाई चलायमान गराउनलाई पहिलो स्टेप अब मेरो नजरमा अर्थतन्त्र चलायमान गराउने पहिलो कदम चाहिँ सेयर बजार हो।
हजुर, अह।
त्यस पछाडि सेयर बजारबाट कमाइ भएपछि होइन, कमाएपछि मान्छेले खर्च गर्छ नि होइन, कसैले मोबाइल किन्ला, कसैले रेस्टुरेन्टमा गएर खाला होइन, कसैले ल चाहिँ मैले भन्नुहोस् न हाम्रै देशको होइन अब कोही ननभेज छ भने मासु खाला धेरै होइन, भाइ कहीँ न कहीँ त पैसा जान्छ नि, चलायमान त भयो नि बजार होइन।
अन्य मार्केटमा। हजुर। आहा। आहा। हो। हजुर, हजुर। अह, अह। हजुर। यहाँनिर अलिकति जोड्न चाहेँ, अहिलेको बजारलाई अलिकति तपाईँले भने जस्तै हेर्दाखेरि बजार 72 घन्टा नै चलिराखेको छ, यस्तै लगानीमा नै लगानीकर्ताहरू अलि धेरै अकुपाई भएको हो कि भन्ने जस्ता कुराहरू आइरहेको छ। ग्रुपमा होस् या जसरी हुन्छ, अब समूह वाइज कारोबार भइराखेको छ भने पनि लगानीकर्ताहरूले 72 घन्टाभन्दा धेरै पर्खिएको अवस्था छैन भन्ने अहिले आउने गरेको छ बजारमा। यो चाहिँ किन भएको छ? किन यो 72 घन्टे कारोबारको लागि मात्रै लागेको देखियो नेपालको सेयर बजार?
होइन त्यो यसमा के भयो भन्दाखेरि अनुभव, यो यसो गर्ने अनुभवी लगानीकर्ता होइनन् होइन, तर अनुभवी लगानीकर्ता पनि अहिले बाध्य भएर त्यहाँ गर्न लाए होइन।
बाध्य भएर।
अब अर्को चिज के छ भने यो त यो भनिन्छ कि हेर्नुहोस् हो तपाईँले भने जस्तै 72 घन्टाको लागि होइन, अब आज कसैले सेयर किन्छ भने यति ट्रेडर मात्रै ट्रेडिङमा मात्रै फोकस भयो मान्छे, आज सेयर किन्छ भने ऊ चाहिँ आजैबाट अत्तालिन थाल्छ होइन।
हजुर,
सानो लगानी गर्दा मेरो खातामा आउन्जेलसम्म त्यो नघटोस् पहिलो होइन।
कसरी कसरी पुर्याउने तेस्रो पक्कै, यस।
अब यो चाहिँ खुब गरेको छु भन्छ, अब आउँछ कुनै ग्रुपले बुझेर, अब त्यो लगानीकर्ताले के भन्छ भने उसले भनेको पुग्यो, मान्नुहोस् XYZ share चल्छ भनेर ग्रुपबाट थाहा भयो, उसले लगायो अनि चाहिँ भोलि पर्सि बढ्यो भने उसले के सोच्न लाग्यो भन्दाखेरि ओहो म त विज्ञ, पहिलो चिज होइन। अर्को चिज के भन्दाखेरि अब उसले यो उतातिर हेर्दैन कि मैले के कमाएँ भन्छ, एक दिन दुई दिन त होला, तर चाहिँ त्यो दीर्घकालीन त टिक्नेवाला छैन। एक न एक दिन त हेर्नुहोस् हरेक चिजमा यो आजको बजार के छ भने भारतमा हर्षद मेहताको बेलामा यस्तै हुन्थ्यो होइन, एउटा कम्पनीमा उनले लगाइदियो हो फलानु पर्छ, कहीँबाट हावा चलाए, त्यो चलाइन्थ्यो हावा।
टिक्नेवाला छैन। हजुर हो।
हेर्नुहोस् उतिखेर अब साँच्चै अहिलेको हर्षद मेहताको केसलाई हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि बिल्स रिसिभेबललाई बाई खेल्यो भनेर भनिन्छ, ब्याङ्कसँग मात्रै खेल्यो भनिन्छ, होइन होइन, त्यो सबै लगानीकर्ताको इमोसनसँग खेलिएको थियो होइन।
हजुर।
उनले पनि एउटा ग्रुप अहिले जस्तो होइन यो क्लब हाउस हुन्थेनन्, फेसबुकमा हुन्थेन होइन, मिडियाको त्यति ऊ थिएन होइन, सामाजिक सञ्जाल थिएन, त्यो बेग्लै कुरा। तर उनको पनि त्यहाँ गएर फैलाउनु त त्यो क्राई आउट गर्थे नि होइन, चिच्याएर ल म यो किन्ने, त्यहाँ त हुन्थ्यो ल यो भनेर भन्थ्यो नि, त्यही चिज हो।
हजुर। हुन्थ्यो। हजुर, हजुर।
अहिले के त अब चाहिँ हामी यो सामाजिक सञ्जालको कारणले छिटो छिटो होइन यो गर्छौँ, प्रविधिको कारणले भएको त अहिले पनि त्यही हो, त्यो भन्ने हो भने नेपालको पनि त्यही स्थितिमा छ। ल लगानीकर्ताले यो बुझ्न पर्ने आवश्यकता छ कि आज मैले कुनै सेयरमा लगानी गरेँ भने म अत्तालिएको अत्तालिएको छु, मेरो आउने बेलामा त्यो होइन तेस्रो दिनमा मेरो खातामा आउने बेलामा त्यसको मूल्य बढोस्। अब हेर्नुहोस् तपाईँको शान्ति त गयो नि।
गयो, निन्द्रा हराम भयो।
त्यही भएर एउटा भन्छ नि म्याडम कि कस्तो भनिन्छ भन्दाखेरि if it cost your peace, if it cost you your peace then it is too expensive.
हजुर,
तपाईँले त शान्ति नै गुमाउनु भएको छ क्या होइन।
निन्द्रा हराउनु भएन मार्केटमा लगानी गरिसके पछाडि।
तपाईँ हो होइन, अहिले हेर्दाखेरि राति 12 बजे पनि के त च्याटिङ गरेर ल के हुने होला होइन, त्यस्तो गरिराखेको छ, ग्रुपहरू त्यस्ता छन्, हेर्ने हो भने अनौठो लाग्छ।
के हो नि होला? हजुर। हजुर।
त्यही भएर अब यो वातावरण बन्यो भने दिगो विकास हुँदैन होइन सेयर बजारमा, किनभने एक न एक दिन त क्र्यास हुन्छ।
के अब यस्तो अब पर्खेर बस्ने लगानीकर्ताहरू पर्खिएको पर्खे होइन, हामीले कम्पनीहरूको त्यो स्टेबिलिटीलाई हेर्न पर्छ होइन, आजको भोलि नै नाफा खोज्न हुन्न भन्ने लगानीकर्ताहरू वर्षौँदेखि पर्खेर बसिराखेको अवस्था छ।
हेर्नुहोस्
ती केही कम्पनीको मूल्य बढ्नै सकेको छैन।
अनि सकेको छैन होइन। त्यो के हो भने हामीले नराम्रो बनायौँ कि।
अब
अब म पनि त इन्भेस्टर हो।
हजुर,
त्यो इन्भेस्टर भन्नाले यहाँ अब डिफाइन गर्दा के भने इन्भेस्टर भनेको ट्रेडरलाई इन्भेस्टर नभन्ने भन्ने त होइन नि, ट्रेडर पनि हो, लगानी गरेपछि त लगानी छिटो कति दिनलाई होइन, छिटो छिटो गरेर हो, त्यो बेग्लै हो होइन।
होइन हो, तर कस्तो किसिमको? हजुर,
अब के छ भने हरेक सेक्टरमा तपाईँले जब के हुन्छ भने त्यो सेक्टर आफैमा गलत नभए पनि त्यो त्यहाँको मान्छे हुन्छ नि, त्यसमा कारोबार गर्ने त्यसको जो कम्पोनेन्ट बनेको हुन्छ नि त्यसले चाहिँ त्यसलाई खराब बनाउन सक्छ कि।
हजुर,
क्रिकेट त एउटा जेन्टलम्यानको खेल हो, क्रिकेटलाई त राम्रो खेल मानिन्छ नि होइन, त्यो खेल भावनाले खेले हो, नभए त अब त्यसमा पनि हेर्नुहोस् हरेक चौकाको मूल्य निर्धारण भएको छ, हरेक छक्काको होइन, हरेक सेन्चुरीको, हाफ सेन्चुरीको होइन त, हरेक यर्करको हो कि ल भन्नुहोस् त।
हजुर, ओहो, हजुर, हजुर,
अब त्यो किन भयो भन्दाखेरि त्यो क्रिकेट आफैमा नराम्रो होइन, त्यहाँ जो केही मान्छे यस्ता प्रवेश गरे त्यसलाई पनि के गराइदिए त सट्टा जस्तो बनाइयो।
सट्टामा
अब सेयर बजार पनि वास्तवमा हेर्ने हो भने सबैको पेन्सन हुन्छ भन्ने हुँदैन होइन। तपाईँले सेयर बजारको बारेमा सोच्नुहोस् कि तपाईँले नेपालको नोबेल ब्याङ्कमा लगानी गर्नुभयो, तपाईँको लगानी छ। अब नोबेल ब्याङ्कमा अब तपाईँ चाहिँ विदेशमा घुम्न जानुहोस्, तपाईँले आफ्नो जब गर्नुहोस्, आफ्नो केही प्रोफेसन गर्नुहोस् होइन, आफूले अरू केही स्टडी गर्नुहोस्, जे गर्नुहोस्, तपाईँलाई ब्याङ्क सम्बन्धी ज्ञान भएको मान्छेले कमाएर तपाईँलाई प्रोफेसनली प्रफिट दिन्छ होइन।
दिन्छ।
यसको मतलब तपाईँलाई के हो त, तपाईँ आफू डाइरेक्टली इन्भल्भ नभइकन पनि तपाईँले कमाउनुहुन्छ।
हजुर,
मतलब त्यो भनेको हाम्रो लागि के हो त भन्दाखेरि यो भनेको हामीलाई पेसिभ इन्कमको स्रोत हो होइन। पछि गएर मलाई के त बसी बसी जहाँ गए पनि आउँछ भन्ने। अब त्यो यस्तो तरिकाले त पेसिभ इन्कमको स्रोत बन्छ त। तपाईँले आज मैले 200मा कुनै सेयर किने, अब म केसमा छु त भन्दा 72 घन्टापछि 40 रुपियाँ आयो भने म दिने, 20 रुपियाँ आयो भने त ठिकै छ, 2% आयो, 2.5%, 10 रुपियाँ आयो भने दिने भनेपछि त अब म त रातिमा पनि एक्टिभ छु।
दिने आयो।
हेर्नुहोस् त्यो पेसिभ इन्कम कसरी भयो? जतिखेरसुकै तपाईँको त्यसै सोच छ, त्यसैमा ध्यान छ भने तपाईँले सामाजिक सञ्जालमा त्यही कुरा गरिराख्नु भएको छ होइन। तपाईँले के त हेर्नुहोस्, तपाईँले आज एनालाइसिस गरेर यसमा मैले लगानी गरेँ भने 2 वर्षपछि राम्ररी आउँछ भन्ने किसिमको, ठिकै छ आओस् नआओस्, मैले यो के त मैले त यसरी लगानी, त्यो जबसम्म ढुक्क हुन सकिँदैन तबसम्म के त अब सेयर बजार दिगो हुन सक्दैन। एक न एक दिन त क्र्यास हुन्छ र जुन दिन क्र्यास हुन्छ झन् हौवा मचिन्छ, अझ झन् धेरै क्र्यास हुँदै जाने हो।
क्रास हुन्छ।
त्यही भएर यही चिजलाई रोक्नु पर्यो।
के छ अहिलेको जुन शैली चलिरहेको छ यसले अब त्यस्तो तपाईँले देख्नुभएको जस्तो दुर्घटना हुन सक्ने सम्भावना देखिन्छ कि अझै पनि केही लगानीकर्ताहरूले लगानीका जुन किसिमसित रणनीतिहरू अपनाइएको छ अहिले त्यसलाई अलिकति रोक्न सक्यो भने बजार स्थिर हुन सक्ने र बजारमा देखिएको त भोलाटाइल छ नि, त्यसले चाहिँ अलिकति बजारको विकासका लागि चाहिँ केही भूमिका खेल्छ कि खेल्दैन, के छ?
अनि यस्तो अब पक्कै पनि यसले पुरै धराशायी त गराउँदैन, तर नेगेटिभ सिग्नल्स त अहिले पनि गइसकेका छन् होइन, नेगेटिभ सङ्केतहरू त गएका छन्।
हजुर,
बजार भनेको यस्तो जस्तो पहिले भनिसकियो नि त हामीले कि सेयर बजारमा कारोबार गर्छ नाक खुम्चाउँछ अरे होइन, जस्तै चोरेर काम गरे जस्तो के होइन, होइन आफ्नो लगानी गरिएको छ।
जस्तो आफ्नो लगानी गरिरहेछ। आहा,
अब के भयो भन्दाखेरि सबैलाई एउटा बास्केटमा राखेर राखियो कि अब जेनरलाइज के भयो भने अब अपवाद हुनु एउटा काम हुन्थ्यो, यहाँ जेनरलाइज गरिन्छ होइन।
हजुर, अह,
एउटा दुइटाले अब खेलाडी गराएका छन्, ठुलो पैसा लगाएका छन्। अब तपाईँ हामीले पनि हेर्ने हो भने अब त्यो 2 गुणा 3 गुणा भयो, अब ठिकै छ, 6 महिनादेखि पनि तपाईँले कर्नरिङ गर्नुभएको छ होइन, एकुमुलेसन गर्दै जानुभएको छ भने तपाईँको एभरेजभन्दा त अहिले बजार तल छ, उसले पनि फाइदा कमाउने कसरी हो त्यो त थाहा छैन होइन।
हजुर, आहा, आहा,
अब जो त्यसको पछाडि लागेको छ तिनीहरू हतोत्साहित हुन्छन्, अब कतिपयलाई अप्ठ्यारो हुन्छ। त्यसले गर्दा के हुन्छ त यस्तै किसिमको भयो भने फेरि एक दिन अप्ठ्यारोमा परिसकेपछि त्यो लगानीकर्ता बजारबाट निस्कन सक्छ, ओहो सेयर बजार भनेको त कामको ठाउँ रहन्छ भन्न थाल्छ। तर जो व्यक्ति अहिले पनि बुझेरै आएको छ होइन, केही समय लाग्छ।
हतोत्साहित हुन्न त बजार।
हेर्नुहोस् हरेक व्यवसायमा तपाईँले कुनै पनि व्यवसाय गर्नुभयो भने होइन, अब हजुर आज यहाँ आउनुहुन्छ, पढ्नलाई कति समय कति वर्ष इन्भेस्टमेन्ट गर्नुभयो होइन, तपाईँ कति टाइम इन्भेस्टमेन्ट गर्नुभयो, तपाईँ कति पैसा लगानी गर्नुभयो, कति होइन, अब कति ठाउँमा अब सोसल
हजुर, हो, हजुर, एक्टिभ, हजुर, हजुर,
इभेन्ट्समा नगएर छोडेर आउनुभयो होला होइन, कति ती चिज त्याग गरेर बल्ल आज यहाँ आउनुहुन्छ भने सेयर बजारमा पनि के त केही न केही त गेस्टेसन पिरियड भन्ने जहाँसुकै लागु हुन्छ कि सेयर बजारमा पनि आज लगाएर भोलि त हुँदैन।
हजुर हजुर, हुँदैन,
अब यो म्याच्योर हुँदै जान्थ्यो, राम्रो हुँदै जान्थ्यो र धेरै कमाउने बाटो त्यहाँबाट हुँदै जान्थ्यो कि। हाम्रो नियामक निकायहरूमा कस्तो भयो भने एकदम के टाइट, अब भन्नुहोस् न 3200 पुगेको थियो होइन, 3200 पुग्दाखेरि अब कस्ता कस्ता नेगेटिभ कुराहरू आए होइन, एउटा चिज। अर्को
नियामकबाट नै
सबै त्यहाँबाट भयो। अब हेर्नुहोस् यहाँ यो राष्ट्र ब्याङ्कलाई जोड्न मिल्दैन भनेर हाम्रोमा त राष्ट्र ब्याङ्कबाटै प्रभावित भएछ बजार भनेपछि ऊ चाहिँ त्यहाँ देख्नलाई पो नियामक छैन। सबभन्दा ठुलो नियामक, सबभन्दा इफेक्टिभ त को छ त?
राष्ट्र ब्याङ्क छ,
राष्ट्र ब्याङ्क छ होइन। तपाईँलाई नियामक होइन तर चाहिँ तपाईँ पर्दा पछाडिबाटै त्यस्तो गर्नु भएको छ।
भूमिका खेलिरहेछ।
अब भूमिका त तपाईँले चाहिँ लोनमै थियो भने त्यो होइन। तपाईँले यस्तो हुन्छ नि, तपाईँले पहिला के भन्नुभयो, ल एउटा घोडा छ त्यसलाई के भन्नु, जता जाने भए पनि जाऊ, केही छैन होइन, होइन अब जहाँ जाने भयो भने जाऊ भनिदिनु होइन।
स्वतन्त्र छ। आहा,
अनि त्यस पछाडि तपाईँलाई एकाएक ख्याल आयो, ओहो यो त गलत भयो, मैले त सकिनँ। अब तपाईँले के त ल ठिक छ, अब यो जताततै लाग्यो भनेर घोडालाई चाहिँ लगाइदिन्छ नि, ब्लाइडर भन्छ होला त्यो होइन, त्यो एकातिर मात्रै जाओस् यताउता, त्यो घोडाको भन्छ नि कति 310-20 डिग्री सेन्टिग्रेडमा अगाडि पछाडि हेर्ने भएर नआत्तियोस् भनेर लगाइएको।
हजुर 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 हजुर,
गाउँका घोडालाई यस्तो लगाइँदैन होइन, यहाँ सहरमा लगाइन्छ। किन भनेर भन्दाखेरि यताबाट गाडी आयो उताबाट डराएर अत्तालिन्छ भनेर लगाउने। ल ठिकै छ नि त, त्यस्तै अव्यवस्थित भयो, बेलगाम भयो घोडा भनेर एउटा ग्लाइडर लगाउने, त्यो एकैसम्म उचित हो। त्यस पछाडि ल लगाम पनि अलिकति कस्नु ठिक छ। तपाईँले अल अफ सडन खुल्ला छोडेकोलाई के भन्नु ग्लाइडर पनि लगाइदिनु होइन, ग्लाइडरले भएन लगाम पनि समय नै दिनु भएन।
लगाम
त्यस पछाडि त्यति मात्रै भएन, तपाईँले त व्हिल नै त्यो कार्टको व्हिल नै लक गरिदिनु भयो कि।
काट्ने
अब त न यता चल्नु भयो न यता चल्नु छ होइन।
बढ
अब के भयो त हेर्नु, अब त्यो त एकदम दौडेको गाडीमा पुरै ब्रेक लगाइदिनु भने के हुन्छ त, दुर्घटना हुन्छ।
ब्रेक एकैचोटि दुर्घटना हुन्छ,
भएको त त्यही हो होइन। नियामक निकायमा त पढे लेखेको मान्छे हुनुहुन्छ, शिक्षित हुनुहुन्छ, बजार बुझेको हुनुहुन्छ होइन। बजार बुझेको किन भन्छु भने अर्थतन्त्र ब्याङ्किङ सेक्टरमा भएको मान्छे अर्थतन्त्र पनि बुझ्नु होला, इन्टरनेसनल मार्केट पनि बुझ्नुभयो होला होइन, के के कहाँ कहाँ असर गर्छ यसले भनेर पनि भन्नुभयो होला।
बुझ्नु होला। वित्तीय बजारकै एउटा निकाय भयो होइन धितोपत्र बजार पनि।
हजुर, अब हजुर, अब त्यसले कति हेर्नुहोस्, त्यसले कहाँसम्म दुर्घटना गर्यो। आजभन्दा 3 वर्षको पहिलाको कुरा भनौँ न होइन, 2.5 वर्ष 3 वर्षको कुरा, अब लगभग 4040 महिना जति भयो क्यारे, 36-40 महिना कति भयो मलाई त्यो टाइम पिरियड।
हजुर हजुर,
त्यसले गर्दाखेरि आजको दिनमा पनि त्यो दिन फसेको लगानीकर्ता आज पनि तर्सिरहेको छ, मैले लगानी गर्दिनँ भन्छ होइन।
उम्किन सकेका छैन। हजुर, यो अब राष्ट्र ब्याङ्कले अब मौद्रिक नीति मार्फत लिएका नीतिहरूलाई केही सहजीकरण त गरिदिएको छ नि त यो चालु आर्थिक वर्षमा, तर यद्यपि बजारले चाहिँ त्यो किसिमसितको त्यो क्वालिटी जुन खोजिएको थियो नि बजारमा, त्यो क्वालिटी किसिमसे इम्प्रुभ हुन सकिरहेको छैन, किन होला खास?
हजुर, अनि त्यसको पछाडि यो हो होइन, जब गहिरो घाउ लाग्छ नि त्यसलाई रिकभर हुन पनि समय लाग्छ, त्यही भयो, त्यो एकदम ठुलो जर्क हो त्यो होइन।
रिकभरी हुन समय लाग्यो। आहा आहा
त्यसले गर्दा जो अब कतिपय लगानीकर्ता त त्यो दिनबाटै तर्सेर बसेको छ होइन। अहिले पनि हेर्नुहोस् बजारमा जे पनि आएको छ हेर्नुहोस्, यो भनिन्छ नि ठुलो पैसावाला आएन होइन, वास्तविक लगानीकर्ता बजारमा नआएर त यो अब यस्तो भइरहेको भोलाटाइल भएको छ।
टुरिस्ट हजुर।
अब किन त्यो आउन चाहँदैन? उसले हेरिराखेको छ कि जबसम्म यो चिज सुधार हुँदैन, त्यो चोट मेरो सुध्रिएको छैन, अब यस्तै भयो भने मैले लगानी गर्दिनँ भनेर पनि बसेको छ क्या। अहिले त को आएको छ भने तपाईँले आजको दिनमा हेर्नुहोस्, ब्याङ्कको कुनै पनि ब्याङ्कको सेयर 250 भन्दा तल छ, मान्छेले लगानी गरेको छैन होइन। अब त्यसरी भन्ने हो भने त ब्याङ्क यदि धराशायी हुन्छ भने देश नै धराशायी हुन्छ नि होइन। ब्याङ्क यदि एउटा हेर्नुहोस्, अब पहिला जस्तो छैन, अहिले त एउटा ब्याङ्क रन भयो भने सबै ब्याङ्कमा असर गर्छ। 20 अर्बको क्यापिटल भएको ब्याङ्क होइन, 20 अर्ब मिनिमम पनि 20-22 अर्ब क्यापिटल छ होइन, त्यसको इम्प्याक्ट कति ठाउँमा पर्छ भन्नुहोस् त होइन।
हजुर
एउटा ब्याङ्क रन भयो भने अर्को अर्को त्यो के त एकदेखि अर्कोसँग चेन लिङ्क छ होइन, त्यो भएपछि त असर त परिहाल्छ, पर्दैन र।
हजुर हजुर हजुर,
अब त्यसमा लगानी गर्दैन, डराउँछ, किन भन्दाखेरि ब्याङ्क भोलि उठ्नै सक्दैनन्। अब यस्तो कम्पनीमा जसको केही पनि छैन, दसौँ वर्ष केही पनि दिने छैन होइन, त्यसमा के त बस क्यापिटल गेन गर्ने हो।
कुनै आधारै छैन।
क्यापिटल गेन गर्न सकियो भने सकियो, नभए तपाईँलाई चाहिँ त्यो पर्मानेन्ट इन्कम त आउने होइन।
यस्तो सिद्धान्त स्थापित भइसकेको अवस्था छ बजारमा, यो कमजोर छ कम्पनी, अब यो कमजोर छ, यसको वित्तीय स्थिति अब एकदमै नाजुक भइसक्यो, अब डुब्ने स्थितिमा पुगेको छ, यो समस्यामा पुग्यो भनेर पनि खबर छ लगानीकर्तामा।
हजुर,
यद्यपि फेरि लगानीकर्ताहरूको रोजाइ त्यस्तै कम्पनीमा छ कि?
अनि लगानीकर्ताको रोजाइ के भयो भने त्यहाँ अनुभवी लागेको छैन नि, होइन? तपाईँले इन्भेस्टमेन्ट गरेर टन्न जो पहिला पुरानो जानेको छ नि, अनुभवी लगानीकर्ता लागेको छैन त्यसमा। जस्तो तपाईँले 300 रुपियाँको सेयर आज 1000 पुग्छ भने मैले त लिन्न, होइन? नयाँ मान्छेले लगाउँछ, किनभने अब त्यो नयाँ उनले के गर्छ भने 300को 900 पुग्यो, अझै त्यो उसलाई यो थाहा नै छैन कि 300को थियो, होइन?
कति जोखिम।
आज 900मा यति डिमान्डिङ छ कि होइन, अब उसले चाहिँ के त ओहो ओ, अनि उसले यताउताबाट त्यही सुन्छ, होइन? त्यहाँ पुग्ने पनि त्यही हो, आज 300को 900 पुग्यो भनेर जाने पनि त्यस्तै लगानीकर्ता हुन्छ, त्यो ग्रुपमा संलग्न हुन्छ कि, होइन?
हजुर,
जो अब यहाँका नाम चलेका लगानीकर्ता हुनुहुन्छ नि, जो पुरानो अनुभवी लगानीकर्ता हुनुहुन्छ, मलाई लाग्दैन कि त्यति ठुलो त्यसरी उ गर्नु रिस्क लिनुभएको छैन, होइन?
रिस्क लिनुभएको छ जस्तो।
उहाँहरूले वेट एन्ड वाचमा हुनुहुन्छ। अब जुन दिन सुध्रिन्छ, जुन दिन बजारको वास्तविक पिक्चर आउँछ नि त्यो दिन। अब त्यसले गर्दाखेरि के हो भन्दाखेरि अब तपाईँले जो यस्तो हावाको तालमा उडेका छन् नि जो कम्पनीहरू, लो क्याप भनौँ या तपाईँको चाहिँ कम्पनीको फन्डामेन्टल एकदमै नराम्रो भएको कम्पनी छ नि, त्यसमा लगानी कति भएछ, होइन? त्यसमा चाहिँ हार्डली 10% भयो होला। 10% त यत्रो बजारले त्यसलाई पचाइहाल्छ नि, होइन?
पचाउँछ, थेग्न सक्छ,
तर जो यो मान्छे त्यसमा लागेका छन् उनीहरू अलि दिनसम्म फेरि के हुन्छ त, अब कतिपय समस्यामा होइन कि उनीहरू के ओहो मैले त्यहाँ कमाउँछु भनेर यो सेयर बजार भनेको बेकारको चिज रहेछ भनेर अब हाम्रोमा निरुत्साहित भएर बजारको जो विकास हुने नि त्यो विकासको गति रोकिन्छ।
समस्यामा पर्छ, निरुत्साहित हुनुपर्ने अवस्था रोकिन्छ। यहाँनिर अलिकति जोड्न चाहेँ, बजारबाट पैसा फल्छ भन्ने सबैजनालाई थाहा छ होइन? यद्यपि बजारमा चाहिँ फ्युचर देखेर मैले यो बजारमा लगानी गर्छु, यो लगानीबाट चाहिँ मेरो आय स्रोत चाहिँ राम्रो बनोस् बजार भन्ने त्यो विश्वास चाहिँ आममा देखिँदैन। यो चाहिँ खासमा किन हुन सकेको छैन? यो किसिमसितको थट चाहिँ विकास हुन नसक्नुको खास कारण के होला?
किनभने मैले सर्टकट खोजिराखेको छु, होइन? लगानीकर्ता यहाँ कमाउँछु अनि टन्न कमाएर बस्छु, म गलत हो नि, होइन? म सर्टकट खोजिराखेको छु नि। हेर्नुहोस्, कुनै पनि चिजको विकास हुन, इज्जत हुन, सम्मान हुन, होइन, त्यसलाई चाहिँ राख्नलाई के चाहिन्छ कि मैले मेरो सन्तानलाई या मेरो सन्ततिलाई, मभन्दा पछिल्लो पिँढीलाई यसमा ढुक्क भएर गएर यो तिम्रो लागि त राम्रो हो भनेर भन्न सक्नु पऱ्यो नि, होइन? अहिले जो मान्छेले कमजोर कम्पनीमा लगाएको छ हावाको भलमा, उसले आफ्नो सन्तानलाई, आफ्नो अनुयायीलाई, होइन, फाइदा उठाउन मिल्ने अनुयायीलाई भनेको होला, होइन? आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई, होइन, ढुक्क भएर लगानी गर, यसबाट चाहिँ तिमीले यसलाई प्रोफेसनको रूपमा पनि लिएर अगाडि बढ्न सक्छौ भनेको छ? भनेको छैन। किन भन्दाखेरि उसलाई थाहा छ whatever I am doing it is not justifiable, बुझ्नु? त्यही भएर के हो त भन्दाखेरि त्यसो हुनाले यहाँ के भइराखेको छ भन्दाखेरि ढुक्क भएर लगानी गर्ने वातावरणै नबनेको, म गलत हुनाले, मलाई थाहा छ म गलत छु, त्यही भएर के त मैले चाहिँ अब त्यसलाई दरिलो बनाउनै खोजेको छैन। कारण त्यो हो कि मलाई थाहा छ नि त, मैले जुनमा नभए मैले चाहिँ ढुक्क भएर हेर्नुहोस्, मलाई 6 महिनापछि यो कम्पनीले मलाई चाहिँ अहिले मैले हेर्नुहोस् तपाईँले के गर्ने हो, हाम्रो देशमा धेरै अप्सन पनि छैन हेर्नुहोस्, होइन?
अहिले बजार
अब यो किन हो भन्ने चिज त अब अविकसित देशमा विकास गर्नलाई होइन यस्तो हुनुपर्छ भन्नु पर्छ। अहिले चाहिँ दुनियाँ क्रिप्टो करेन्सीमा गइराखेको छ, होइन? तपाईँले चाहे जे भन्नुहोस्, मलाई त्यत्रो त्यत्रो कुरा गर्ने हैसियत त मसँग छैन, होइन? अब बिल गेटको सम्पत्ति यति छ, एलन मस्कको सम्पत्ति यति छ भने डे बाई डे आज एक हप्तामा या 2 दिनमा फलानु फर्स्टबाट सेकेन्डमा गयो, त्यो कहाँबाट क्यालकुलेसन हुन्छ? उसको घर जग्गाको भ्यालुएसन हुन्छ? हुँदैन नि। उसको मोटर कारको हुन्छ? हुँदैन। उसले कुन कम्पनीमा कति लगानी गर्छ, त्यो डेटको मूल्य कति भयो त्यसले होइन।
कति लगानी गर्यो त्यसको आधारमा
अनि त्यसरी हो नि उसको। भनेपछि विकसित देशमा त्यो हुने हो। हेर्नुहोस्, अल्टिमेटली त यो त हामी त जाने त अल्टिमेटली हेर्नुहोस् क्रिप्टो करेन्सीमै जाने हो।
क्यापिटलाइजेसन हजुर जाने हो।
यो तपाईँले नेपालले होइन, हेर्नुहोस्
तर यस्तो छ नि, अब स्टक मार्केटमा नै यति धेरै जोखिम देख्दा देख्दै त्यतातिर अलिकति उन्मुख हुनलाई पनि त अलिक जोखिम नै हुन्छ होला नि त हाम्रो।
होइन, यस्तो हो, उन्मुख हुने भनेको त के हो भने हेर्नुहोस्, हामीसँग अहिले केही नियम बनाउनु पर्दैन, नेपालको नीति निर्माताले केही गर्नु पर्दैन। तपाईँले कुनै देशले बनाएको कानुन त्यहाँको ल्याएर ट्याक्क राखिदिए हुन्छ र त्यसलाई के हो त बस त्यसको अनुगमन गर्नु पर्यो,
नियमन चाहिँ सही तरिकासित हुनुपर्छ।
स्ट्रङली गर्नु पर्यो। तपाईँले केही सोच्नु पर्दैन। हेर्नुहोस्, क्रिप्टो करेन्सीलाई के चाहिन्छ, के के अप्ठ्यारा आए, हेर्नुहोस् भारतमा के भयो 92-93 सालमै होइन, 90को दशकमै थाहा भयो होइन। अहिले आएर अब त्यो कसरी रोक्न सकिन्छ भन्ने त्यहाँ हामीले चाहिँ नयाँ अनुसन्धान गर्नै पर्दैन।
त्यो ल्याउने अनि अनुगमन गर्ने।
हजुर, अब यहाँनिर अलिकति जोड्न चाहेँ, मार्केट अहिलेको वर्तमान बजारको अवस्थालाई नै हेर्दा आज बजार चाहिँ 45 अङ्कले घटेको छ।
हजुर,
बजारकै अब स्थितिलाई हेर्दाखेरि अब लगानीकर्ताहरूको लागि यो अलिकति दुःखद नै भन्नुपर्छ। बजार घटेको छ, घट्दा डराउने भन्दाखेरि पनि बजारको स्थिति स्थिर छैन भन्ने छ। सर, बजार फेरि अर्कोतर्फ बुलमा छ पनि भनिन्छ। यो बुल र यो चपेटामा लगानीकर्ताहरू परेको अवस्थालाई कसरी हेर्नुभएको छ? वर्तमान सूचकसँग नै अलिकति जान्न चाहेँ म अहिले।
होइन, वर्तमान सूचकमा यस्तो अहिले घट्नको कारण के हो पहिला होइन, यो बिआरआईको केस मैले त यो अहिले हल्ला त्यही गरियो छ होइन।
हजुर,
अब चाहिँ तर परराष्ट्र मन्त्रीले भनिसक्नुभयो कङ्ग्रेसको होइन, जो सरकारमा बसेको प्रमुख घटक होइन, जसले छोड्यो भने सरकार ढल्छ, अदरवाइज ढल्दैन होइन। भनेपछि उहाँले के भनिसक्नु भन्दाखेरि यो बचपना हो होइन, बिआरआईको बारेमा अनावश्यक कुरा काट्ने अब बचपना हो भनेर भन्नुभयो होइन।
आवश्यक हावा फैलाउनु।
अब उनीहरूले के त 24 गते निर्णय गर्ने, सरकार ढल्ने भन्ने पनि कुरा आएका छन्।
आज त्यही हल्ला।
अब त्यो हल्ला पनि हो हेर्नुहोस् होइन। यो भनेको बिआरआईले भनेरै विगत 3-4 दिनदेखि जो ठुलो अङ्क घटिराखेको थियो नि, त्यो पनि त्यो बिआरआईको केसलाई नै लिएर हो हेर्नुहोस्।
हजुर,
त्यो बाहेक अरू केही कारण त थिएन होइन।
थिएन।
घट्नुपर्ने अरू कारण के थियो त? सरकार ढल्छ होइन, एकछिन रविजीको के अरे रासोपाका अध्यक्षलाई गिरफ्तार गरियो भनेर घट्छ भन्ने हो, त्यहाँबाट फेरि होइन पर्साईको गिरफ्तार गरियो घट्छ भन्ने हो होइन।
प्रसाईलाई जो गिरफ्तार बिआरआईका कुरा फेरि आइराखेछ।
हामी त फेरि बिआरआईको कुरा अब यो 2-3 दिन यस्तै हुने हो।
फेरि हजुर
अब यसले के हो भन्दाखेरि अर्को अहिले साँच्चै भन्ने हो भने के छ भने यो सामाजिक सञ्जाल प्लस हामीले आफूले अनुसन्धान नगरिकन यो अब यो राम्रो होस् नराम्रो होस् हुनसक्छ, मेरो लगानीबाट पनि त्यस्तो कुरा हुन्छन् भने I am sorry to say this कि हेर्नुहोस् टिए भनेर टेक्निकल एनालाइसिस छ नि, योभन्दा माथि जान सक्दैन होइन।
हल्ला। हजुर हजुर, सेन्टिमेन्ट्स क्रिएट गर्दा हजुर
तपाईँले टिए भनेको हेर्नुहोस् त्यो ट्रेन्ड एनालाइसिस हो होइन, टेक्निकल एनालाइसिस भनेको ट्रेन्ड एनालाइसिस हो कि अब यस्तो यस्तो भयो भने यस्तै। अनि त्यो कहाँबाट हुन्छ? बजारमा घटना भइसकेपछि बनेको क्यान्डल हो त्यो होइन।
भइसकेको पछाडिमा क्यान्डल हुन्छ, त्यसले भविष्य।
त्यो जो रेखाचित्र बन्छ नि, भविष्य त के हो हेर्नुहोस्, तपाईँले आज आकाशमा बादल छ भने पानी पर्छ भनेर भन्ने। अब त्यसलाई चाहिँ हेर्नुहोस् के छ भन्दाखेरि अहिले चाहिँ प्रविधिले पर्छ भने पर्छ नै। अहिले हेर्नुहोस् पहिला जस्तो हुन्थेन नि, पानी पर्छ भन्न आउँदैन घाम लाग्थ्यो।
हजुर
अब अहिले के छ भने पानी पर्छ भने थोरै धेरै पर्छ भने जति नपर्ला।
पर्छ।
त्यो के हो? प्रविधिको विकासले।
हजुर
तर हेर्नुहोस् मान्छेको तपाईँले सबैको हृदयमा गएर ट्याक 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 नाप्ने कुनै यन्त्र त जोडी हुँदैन। त्यहाँ आउँदा टी आउँदा तपाईँले बजारलाई हेरेर गर्ने हो, जहाँ कि के भन्दाखेरि एउटा चाहिँ समग्र मान्छेको आजको के भयो त अनि यसबाट भोलि के सम्भावना हुनसक्छ भन्ने होइन।
हुँदैन। हजुर हजुर
नभए त्यसलाई चाहिँ ठ्याक्क कुनै प्रविधिले ठ्याक्कै भेट्टाउने त छैन। यदि चाहिँ उहाँ टिएहरूले त्यस्तो गर्न सके त उहाँले नै कमाउनुहुन्थ्यो होइन। उहाँहरूले कसरी कमाउनु भएको छ भने जो सामाजिक सञ्जालमा मेरो विचारमा त कसैलाई नराम्रो लाग्न सक्ला, टिएहरूले त्यो फी लिनुभएछ, 2000लाई गर्नुभयो भने 10,000का दरले कति आयो भन्नुहोस् त।
हजुर हो, इन्फ्लुएन्स
उहाँले त इन्भेस्टमेन्ट के गरे उसमा नगरे पनि भयो, बजारमा नलगाए पनि भयो, उहाँले त इन्फ्लुएन्स गर्नुभएको छ।
भयो। हजुर,
अनि हामीले के त अब लगानीकर्ता ल ल हो होइन, अनि कति पर्सेन्ट त्यो चाहिँ उहाँहरूले भनेको।
त्यसैको पछि लागेका छौँ, हो विश्वास गरेका छौँ। आहा
अब हामीले एउटा चिज भने पुग्छ, जस्तो अहिले 2800 2780मा स्ट्रङ रेसिस्टेन्स छ, यसलाई तोड्न सक्, त्यो पुगिएको छ।
पुगेछ,
किनभने सबैले त्यही फलो गरेको छ क्या।
फलो गरेछ।
हेर्नुहोस् त्यो घटित हुनुभन्दा पनि फलो गरेर अब त्यहाँबाट जाने, अब यहाँबाट घट्छ होइन, नभए त फेरि त्यो भने त फेरि 2700भन्दा तल झर्दैन भनेको त अहिले त झऱ्यो त आयो।
हजुर झऱ्यो त आजै।
अनि फेरि किन अस्ति त्यस्तो हो भने होइन, अब ठिकै छ नि त, यस्तो भयो यस्तो होला भन्ने ठिक छ, घट लाग्यो अरे बजार होइन, तर चाहिँ आज 45 अङ्कले घट्छ कसैले भन्यो, ठुलो अङ्कले घट्छ त कसैले भनेन। अब तर यस्तो भयो भने यस्तो आज ठुलो अङ्कले अब बढी पनि सम्भावना छ, नभएको त फेरि यहाँ रेसिस्टेन्स छ, अब यहाँबाट मैले
सम्भावित अनुमानका कुरामा धेरै इन्फ्लुएन्स भयो।
त हामीसँग त्यो 10 किताले पनि इन्फ्लुएन्स गरेको छ होइन।
हजुर
त्यसले गर्दा अब यो हुनुपर्ने कस्तो भने अब अस्ति बिबिसीको सेयर बढ्यो, पुरै नेप्सेलाई हलचल गराइदियो, अब पुरै इन्डेक्सलाई असर गर्यो।
हजुर हजुर
अब यसले गर्दा नियामक निकायले पनि के गरिदिनु पर्यो भन्दाखेरि ठुलो कम्पनीहरू, मिडियम कम्पनीहरू, सानो कम्पनीले भिन्न भिन्न इन्डेक्स होस् होइन, ताकि के होस् त बजार के अर्को लगानीकर्ता यो जो फ्लक्चुएसन छ नि त्यसको कारणले नहोस् होइन।
डेरिभेटिभका
समग्रमा आज त अब जस्तै अहिले भर्खरै पनि हजुरले मैले के भने 45 अङ्कले बजार घट्यो, 45 अङ्कले घट्दा के सबैको त्यही उसमा घटेको छ त?
छैन।
हुनसक्छ त्यसलाई चाहिँ तपाईँले लार्ज क्यापवाला होइन, मिडियम क्यापवाला अनि लो क्यापवाला हेर्नुभयो भने सायद त्यसले के गर्छ त 45 अङ्क सबैमा नघटेको हुनसक्छ, अनि सेक्टर वाइजमा नघटेको हुनसक्छ होइन।
नघटेको हुनसक्छ त।
यहाँ के भयो भन्दाखेरि यही हो त, यही हामी लगानीकर्ताको इम्याचुरिटीको कारणले हामी के त डिसिजन पनि गलत गरेका छौँ, मार्केट पनि गलत दिशामा गयो होइन।
डिसिजन पनि गरेका छौँ, मार्केट पनि गलत। हजुर हो।
त्यसलाई त के हुनुपर्छ, हामी आफै अध्ययन गरेर यसमा गर्ने हो भन्ने हुनुपर्छ कि भन्ने हो।
यहाँनिर मलाई अलिकति अन्तिममा जोड्न चाहेँ। बजार अब हामी बुलमा छ भन्दै गर्दाखेरिको अवस्थामा तपाईँको अनुभव धेरै बुल एन्ड बियर तपाईँले देखिसक्नु भएको छ बजारमा, सधैँ एकै किसिमसितको स्ट्राटेजी मार्केटमा लाग्छ कि लगानीकर्ताले समय अनुकूल आफ्नो रणनीतिहरू, लगानी रणनीतिहरू चाहिँ परिवर्तन गर्नुपर्छ, के छ?
त्यो त पक्कै बदल्नु पर्ने रहेछ होइन, मेरो अनुभवमा बदल्नुपर्छ।
हजुर
किनभने हेर्नुहोस्, पहिला चाहिँ अब ब्रोकरकोमा गएर साइन गरिन्थ्यो होइन, त्यतिखेर भिन्दै एक किसिमको रणनीति हुन्थ्यो होइन, सबैसँग यो फैलिन्थेन, फलाना नम्बर ब्रोकरले यति किन्यो होइन, फलानाले फलाना लगानीकर्ताले यति गर्यो, त्यस्तो हुन्थेन होइन।
हजुर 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 हजुर
त्यति हुन्थ्यो तर चाहिँ जानकार हुन्थेन, एउटा क्लोज सर्कलमा हुन्थ्यो होला होइन।
हजुर हो
अब अहिले आएर के छ त ओपन छ। अब भनेपछि त अब बजारमा अब टिक्नको लागि या त तपाईँले रणनीति लिएर बस्नुहोस् कि होइन, एक न एक दिन कन्फिडेन्ट छु म चाहिँ यो यही जस्तो चलेको छ त्यो त हुँदैन, यही बेला हो मैले चाहिँ के त लङ टर्म इन्भेस्टमेन्ट गर्नु पर्यो भनेर इन्भेस्टमेन्टतिर जानु पर्यो होइन। अब बजारसितै कम्पिट गर्छु, बजारसितै हिँड्छु भन्ने हो भने त अहिले के छ त, अब तपाईँले हिजो 600मा लगानी गर्न डराएको सेयरमा 800मा लगानी गर्नु पर्यो, फेरि 900मा जाँदा बेच्नु पर्यो होइन, त्यही गर्नु पर्यो, रणनीति त बदल्नु पर्यो नि होइन।
हजुर 800मा लुगा पऱ्यो। हजुर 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 हजुर
बजारमा यदि चाहिँ होइन अब बजार यस्तै तरिकाले चल्यो भने त अब लगानी बजारमा एकपटक घुसेपछि त होइन, अब खास गरेर अब 10-8 वर्ष 12 वर्ष लगानी गरिराखेको मान्छे त त्यसरी झट्ट निस्कन सक्दैन नि होइन होइन।
सक्दैन। हजुर हो। अब यहाँनिर अलिकति थोरै अबको बजार कहाँ देख्नुहुन्छ?
अब यस्तो हेर्नुहोस्, अब यसमा मैले के देख्छु भने अलिकति नीति नियामक नियमहरू राम्रा बने होइन, अब सरकारले चाहिँ केही गर्नुपर्छ होइन, यो गफ मात्रै गरेर भएन, काम गरौँ होइन, हाम्रो काम बोल्नुपर्छ भन्ने हो भने अहिले के हुन्छ भने जताततै हेर्दाखेरि अब सेयर बजार हाम्रो छिमेकी देशहरूका हेर्ने हो भने कहाँबाट कहाँ पुगे होइन, हामी त अहिले त 4000भन्दा 3000भन्दा तल छौँ होइन।
हजुर
अब यो हिसाबले हेर्दाखेरि बजार बढ्नुपर्छ, किनकि अब यो साइकल पनि त सकिन लाग्यो नि होइन।
हजुर हजुर
अब यस्तै भएर सरकारले पनि त कुनै न कुनै कदम त उठाउनु पर्ला होइन।
पर्छ।
सधैँभरि मेरो चाहिँ त्यो एक्सटर्नल के अरे वैदेशिक सञ्चय मुद्रा कोष चाहिँ मुद्रा कोष ठुलो भण्डार छ भनेर मात्रै त हुँदैन होला।
हुँदैन।
त्यही भएर अब मैले के देख्छु भने यो बिस्तारै बजार बढ्छ, अब समय लाग्ला होइन। अब सरकारले पनि बाध्य भएर अहिले चाहिँ हामीले फलानु आए मात्रै हुन्छ। हेर्नुहोस्, मलाई त लाग्छ यो सरकार ढलेर अर्को आए पनि हेर्नुहोस् अब हामीले चाहिँ के त अब यो चाहिँ यस्तो हो, मैले चाहिँ रोक्छु भनेर रोकिँदैन कि, चाहे 2-4 दिन रोक्नुहोस् होइन, मैले यो चल्दैन ऊ चल्दैन, अब प्रडक्ट त दिनै पर्ने हुन्छ।
अब बजारको अवस्था यस्तै नै। हजुर हजुर हजुर
अब यहीँ कुरा गर्नुहोस् न तपाईँले, अब म अलिकति विषयभन्दा बाहिर जान चाहेँ, सुनको कुरा गर्नुहोस् त, 20% भन्सार लगाइदिएर 170सम्म पुग्यो, अर्को दिन हिजो जसले किन्यो त्यो मान्छेको बिचरा 16,000को नोक्सान भयो होइन त।
अब भयो। हजुर हो,
अनि चाहिँ हेर्नुहोस् होइन, हाम्रो सरकारमा बसेका मान्छेहरूले कमाउने बाटो नै नखोजेको कि होइन, दिगो कमाइको बाटो एउटा के हुन्छ भने म कुनै मान्छे हो भने मैले यता होइन ह्याङ्की प्याङ्की गरेर दुई पैसा कमाएर म मात्रै हुनु एउटा चिज हो, तर त्यसैलाई मैले दिगो गर्न सक्छु नि होइन। जस्तो अब तपाईँले यहाँ कोही नियम बनाउनु पर्दैन, तपाईँले चाहिँ सुन ल्याएर थुपार्नु पर्दैन होइन, एउटा सर्टिफिकेट दिनुहोस् न होइन, त्यही ब्याङ्कमा खाता खोल्नुहोस् होइन, सुनको बन्ड आउँछ त्यहीँ किन्नुहोस्।
व्यवस्थित गराउन सक्ने।
अब भारतमा त्यो भएको छ, दुनियाँमा त्यही भएको छ। ती देश विकसित देशहरूले त्यो गरिराखेका छन् भने त्यहाँको नियम ल्याएर राख्ने त हो कि नभन्नुहोस् त।
हजुर
तपाईँले कुनै पनि चिजलाई हाम्रोमा त के अब लगानी गरेर सेयर बजार या लगेर एफडीमा राख, अब ब्याङ्कले पनि के त एफडीमा दिँदैनन्, किन भन्दाखेरि त्यहाँ लगानी गर्ने मान्छे नै छैन होइन, ऋण खोज्न आउने चाहियो नि होइन।
छैन।
अब ऋण गएको छैन।
ऋण नै गएको छैन, कसरी?
अनि फेरि अब ऋण लिनेले पनि गर्ने के भन्दाखेरि तपाईँले त जताततै अब के त एउटा गर्नु, आज एउटा नियम बनाउनुहुन्छ, भोलि अर्को बनाइदिनुहुन्छ।
हो, पक्कै पनि। हामी सेयर गफ क्विजको अन्तिम नतिजा सार्वजनिक गर्ने समयमा आइपुगेका छौँ सर। यस हप्ता हामीले गत हप्ता भन्नुपर्छ, गत हप्ताको आज गर्ने मौका पारेको छ। यो क्वेसन सोधेको थियो, सरकारले नेपाल धितोपत्र बोर्डको अध्यक्ष कहिले नियुक्त गरेको थियो, वर्तमान अध्यक्ष चाहिँ कहिले नियुक्त गरेको थियो भनेर प्रश्न सोधेका थियौँ सर। त्यसको सही जवाफ दिने सहभागीहरूको नाम चाहिँ यहाँ छ। हजुरले एउटा नाम निकालेर, हजुर।
यो उ गर्नु पर्यो। ल, मैले यसरी निकालेँ है त। यहाँ चाहिँ दुई के यो चाहिँ दीपक पौडेल
आहा, हजुर हजुर, के रहेछ?
5746। हजुर, यो 2081 मङ्सिर 10 गते नियुक्ति भएको हो भनेर लेख्नुभएको छ।
हजुर, ओहो, हजुर, उहाँले सही जवाफ दिनुभएको छ। दीपक पौडेलजी, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले मेरो लगानीको डाटा प्रडक्ट जित्नुभएको छ। यसको लागि तपाईँले merolagani.com सम्पर्क गर्न सक्नुहुनेछ। सरलाई
ल, मेरो पनि बधाई छ। उहाँले चाहिँ यहाँ एउटा लिएर चाहिँ फाइदा उठाउनुहोस् होइन।
हजुर, सरलाई धन्यवाद।
हजुर, thank you very much. मलाई चाहिँ यहाँ आएर आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि।
हस्, धन्यवाद। बजार सधैँ राजनीतिक ओझेलमा पर्ने गरेको छ। राजनीतिक रूपमा हुने गरेका खिचातानी र गतिविधिहरूले चाहिँ बजार नराम्रोसँग प्रभावित हुने गरेको छ। सोही अनुरूप लगानीकर्ताहरूले बजारलाई विश्वस्त भएर आम्दानीका स्रोतको रूपमा लिन सकिरहेका छैनन् भने ढुक्क भएर आज बजारमा लगानी गरे भनेर निदाउन सक्ने वातावरण पनि बजारले निर्माण गर्न सकिरहेको छैन। यसो हुनुमा सरकार कहाँनिर चुको र के हुन पर्ने थियो र सूचक कसरी चाहिँ बन्न पर्ने थियो, लगानीकर्ताहरूले बजारमा लगानीका रणनीति चाहिँ कसरी अपनाउन पर्ने थियो भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। आज हामीसँग सेयर गफ गर्नका लागि अनुभवी लगानीकर्ता मिनबहादुर रायमाझी हुनुहुन्थ्यो। उहाँसँग बजारको समग्र अवस्थालाई नै केन्द्रमा राखेर सेयर गफ गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी केही जानकारीका लागि तपाईँले मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।